पानीले गर्दा आज हाम्रो काम नै पुरा हुन सकेन। So hello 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 guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै नै ठिक छु र हामीले चाहिँ हाम्रो घर बनाउँदैछौँ। सो त्यही भएर आज चाहिँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ तालो छाप्नका लागि दलिनहरू, चिमहरू बिछ्याउँदैछौँ। अनि हामीले सबै सामानहरू त्यो माथि ल्याएर सबै राखी रेडी गर्दैछौँ। र यता बुवाले, दाईहरूले अनि ठुलो बुवाहरूले चाहिँ यहाँ यो चिमहरू बिछ्याउँदै हुनुहुन्छ। अनि यसैमाथि हो नि त हामीले यो हिलोहरू हान्ने। सो त्यही भएर चाहिँ यो चिमहरूलाई बिछ्याएर काँटीहरूले, भाटाहरूले अड्डाउँदै हुनुहुन्छ, काँटीहरू ठोकेर कपारामा होइन। यता चाहिँ दाइले अनि जेठो बुवाले चाहिँ यो दलिनहरू राखेकोमा गारो लगाउँदै पनि हुनुहुन्छ। अनि म चाहिँ यता भिडियो बनाउँदैछु। अनि यता मिलाउँदै हुनुहुन्छ राम्रोसँग, कस्तो भयो होइन, ग्याप छ कि छैन भनेर पनि हेर्दै हुनुहुन्छ बुवाहरूले। अनि दाइले चाहिँ मिलाउँदै हुनुहुन्छ। अनि हजुरबुवाले पनि यहाँ हेर्दै हुनुहुन्छ होइन। अनि यो चिमहरू बिछ्याइसकेपछि देख्न सक्नुहुन्छ, चट्ट पारामा दामी देखिरहेछ मेरो पछाडि। सो आज मौसम पनि ठिकै ठिकै छ, सायद पानी पर्छ जस्तो पनि गरिरहेछ, देख्न सक्नुहुन्छ। चट्ट हिलो चाहिँ त्यहाँ मुछेर राखेको छ र यहाँ चाहिँ अहिले सबै हिलो छाप्ने हो। यो बिछ्याएको चिममा सबैमा हिलो छाप्नुपर्छ। सो अनि देख्न सक्नुहुन्छ, भ्यू एकदमै दामी देखिरहेछ होइन, सर बादलहरूसँगै घाम पनि लागिरहेको छ। I hope पानी नपरिदिए हुन्थ्यो। र हामीले चाहिँ यहाँ अब तालो छाप्नलाई हिलोहरू भट्टाभट हान्दैछौँ, तालो छाप्दैछौँ हामीले चाहिँ। देख्न सक्नुहुन्छ, दाइले चाहिँ त हिलोको डल्लो बनाउँदै दिँदै हुनुहुन्छ। अनि उता ठुलो बुवाले चाहिँ भट्टाभट तालो छाप्दै हुनुहुन्छ, तालोमा हिलो हान्दै हुनुहुन्छ होइन। र लगभग लगभग तालो हानेर पनि सकिसक्न आँटिसक्यो चट्ट, अब अलिकति मात्र बाँकी छ। अनि यो चाहिँ धेरै समय लाग्दैन यो पुरा हुनको लागि। र मौसमले पनि हल्का हल्का च्यालेन्ज गरे जस्तो लागिरहेछ मलाई चाहिँ। देख्न सक्नुहुन्छ, यस्तो बादल भरिसक्यो, कालो बादल आउँदैछ यतातिरबाट। यो पानी नपर्दिए हुन्थ्यो भनेको। तालो हानेर पनि लगभग लगभग सकिसक्यो भन्दा पनि हुन्छ, अब अलिकति मात्र बाँकी छ होइन, एक दुईवटा हिलो मात्र हान्नु बाँकी छ। र तालो हानिसकेपछि हामी चाहिँ तिरपाल बिछाउनेवाला छौँ, किनकि पानी पर्न सुरु गरिसक्यो। धन्न तालो छाप्न चाहिँ दियो र पानी पर्न आँट्यो, हेर्नु न। र हामी चाहिँ तिरपालहरू पनि बिछाइसक्यौँ र पानी चाहिँ हल्का हल्का पर्न सुरु गरिसक्यो। हेर्न सक्नुहुन्छ, पुरै अँध्यारो अँध्यारो भइरहेको छ। हावाहुरी पनि बेसरी चलिरहेको छ, हावा पनि एकदम चलिरहेको छ। पानी पनि पर्न सुरु गरिसक्यो। धन्न हामीले चाहिँ ठिक्क टाइममै नै सक्यौँ। अनि तिरपाल पनि बिछाएर भ्याइयो र नभन्दा देख्न।